सहिद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा क्लबले विभागीय टिम नेपाल पुलिसलाई पराजित गरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको खेलमा पुलिसलाई संकटाले 1-0 गोल अन्तरले पराजित गरेको हो। संकटाको जितमा निरज बस्नेतको एकमात्र गोल निर्णायक बन्यो। खेलको दोस्रो मिनटमा नै सुभाष गुरुङको क्रसमा संकटाका जोर्डन जुनियर 6 यार्ड बक्सबाट बाहिर प्रहार गर्न पुगे। खेलको चौथो मिनटमा संकटाले गोलको अवसर गुमायो। जोर्डनको क्रसमा फरवर्ड फोडे फोफानाको हेडर क्रसबार माथिबाट बाहिरियो। दशौं मिनटमा संकटाका जोर्डनको प्रहार गोललाई नजिकै रहेका पुलिसका डिफेन्डरलाई लाग्दै फर्किएको थियो। लगत्तै फोफानाको क्रसमा अनमार्क रहेका लक्ष्मणको प्रहार पुलिसका गोलकिपर रोशन खड्काले पञ्च गर्दै बचाएका थिए। खेलको 18 मिनटमा संकटाले अग्रता बनायो। लक्ष्मण रुचालको कर्नरलाई निरजले डाइभ गरेर हेड मार्फत सुन्दर गोल गरे। खेलको 43औं मिनटमा पुलिसले गोलको सुन्दर अवसर केर फाल्यो। संकटाका निरजले क्लियर गर्न खोजेको बलमा 6 यार्ड बक्सभित्रबाट सुमन लामाको एक्रोब्याटिक प्रहार संकटाका गोलकिपर राजा बाबु थापाले उत्कृष्ट बचाउ गरे। त्यसपछि दोस्रो हाफमा दुवै टिमबाट थप गोल हुन सकेन र खेल संकटाले 1-0 गोल अन्तरले जित्यो। यो जितसँगै संकटाले 4 खेलमा 8 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ। उसको यो दोस्रो जित हो। पुलिस भने लिगमा पहिलो हार बेहोर्न पुगेको छ। पुलिसले 4 खेलमा 5 अङ्क जोडेको छ। लिगको 8औं स्थानमा झरेको छ।